नमस्कार साथीहरु, तपाई हेर्नुहुन्छ टेक एनपिएल च्यानल। र साथीहरु, तपाईहरुले सुन्नु नै भयो होला म्यापको बारेमा, गुगल म्याप अनि गुगल अर्थको म्यापहरु भयो, म्याप विभिन्न प्रकारको म्यापहरु तपाईले सुन्नु नै भएको होला र तपाईले यस सम्बन्धी काम पनि गर्नु नै भएको होला, राइट? र आज हामीले यस्तो एउटा म्यापको बारेमा कुरा गर्नेछौँ, यस इन्टरनेटको म्यापिङ, जुन हाम्रो इन्टरनेटको वेबसाइट छ त्यसको म्यापको बारेमा हामीले केही कुराहरू जान्नेछौँ, केही कुराहरू सिक्ने र केही कुराहरू हामीले बुझ्न गइरहेका छौँ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यो च्यानल भनेको all about technical tips, tricks र रिभ्यूको बारेमा हो। ल अब सुरु गरौँ है त। र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईहरुले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरु, आज हामी इन्टरनेटको म्यापको बारेमा कुरा गर्न गइरहेका छौँ। यो एकदम राम्रो वेबसाइट छ, I love it really. तपाई पनि भिजिट गर्नुहोस् र तपाईलाई पनि I hope that तपाईलाई पनि यो चाहिँ इन्टरनेटको म्यापिङको चाहिँ जुन वेबसाइट छ या जुन एउटा म्याप छ तपाईलाई धेरै धेरै मन पर्नेछ। लिङ्कको लागि मैले अलरेडी नै डिस्क्रिप्सन बारमा तपाईहरुलाई लिङ्क पोस्ट गरिसकेको छु। तपाईहरु पनि त्यो लिङ्कमा क्लिक गरेर the internet mapping म्यापकोमा वेबसाइटमा लगइन या तपाई इन हुनुहोस्। र तपाईले जस्तै यहाँ देखिसक्नुहुन्छ मैले लगइन गरिसकेँ र तपाईले म्यापको बारेमा इन्फर्मेसनहरू दिइरहेको छ, तपाईले के के चेन्ज गर्न सक्नुहुन्छ र यसको बारेमा तपाईले चाहिँ ल भनौँ बेसिक इन्फर्मेसनहरू तपाईलाई यहाँ दिइसकेको छ। तपाईले पनि यो बेसिक इन्फर्मेसनहरू यहाँबाट पढ्न सक्नुहुनेछ, पढ्नुहोस्। या एउटा फ्री वेबसाइट हो, so if you want donate let them donate गर्नुहोस्, तिनीलाई पनि डोनेट गर्नुहोस् यदि तपाईले गर्न चाहनुहुन्छ भनेपछि। र यो म्याप जब खुल्छ तपाईले यसलाई चाहिँ यहाँबाट इन्ट्री गर्नु होला। इन्ट्री गरिसकेपछि तपाईले यो बाया पोस्ट पनि हुन्छ, तपाईले त यसलाई लाइक सेयर कमेन्ट पनि गर्न सक्नुहुन्छ या तपाईले प्रिन्ट गर्न सक्नुहुनेछ, right? Let me make it big, यसलाई ठुलो बनाएर हेरौँ हामीले। र देख्नुहुन्छ तपाईँले यहाँ पुरै डट डट देखिराख्नुहुन्छ, देख्नुपर्छ सानो डट, ठुलो dot, green, yellow, blue, black, red dot, र यो सबै डट डटहरू भनेको हाम्रो इन्टरनेटको दुनियाँको वेबसाइटहरू हुन्। यो भनेको इन्टरनेटको दुनियाँ हो, यो भनेको एउटा इन्टरनेटको म्याप हो। जस्तै हाम्रो गुगल अर्थ म्याप छ, जस्तै हाम्रो पृथ्वीको म्याप छ, यो भनेको इन्टरनेटको म्याप हो। This is the map of internet, right? तपाईँले सबैभन्दा ठुलो देख्नुभएको छ, let's go. यो ठुलो चाहिँ के हो सबैलाई थाहा छ, यो गुगल नै होला, right? Can I go zoom in? तपाईँले जुम इन गरेर हेर्नुहोस् तपाईँले यो के हो म्याप भन्ने बारेमा, right? Let me click it. Yes, यो फेसबुक पो परेछ, हाम्रो चाहिँ फेसबुक परेछ। Okay, this is a Facebook. तपाईँले यहाँ राइट क्लिक गर्ने बित्तिकै तपाईँले देख्नुहुन्छ यो फेसबुक हो। तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँ डाइरेक्ट फेसबुकको वेब पेजमा या होम पेजमा तपाईँ जान सक्नुहुन्छ। ग्लोबल ऱ्याङ्किङमा 3 नम्बरमा रहेछ, right? And this is our Google. Google, हाम्रो गुगल भनेपछि फादर, राइट? अब the Google uncle चाहिँ यहाँ रहेछ। This is a Google and topper first ऱ्याङ्कमा छ गुगल। अनि तपाईँले हेर्नुहोस् यो गुगल पछि त्यसपछि गुगलको कम्पेरिजनमा गुगलको डट इन पनि होला। इन्डियाको गुगल पनि ग्रिन कलरमा चाहिँ इन्डियाको गुगल रहेछ। I hope so हाम्रो गुगल पनि यता कतै छ होला। तपाईँले जसरी यसलाई जुम गर्दै गर्दै जानुहुन्छ तपाईँले हरेक लिङ्कहरू देख्दै हुनुहुन्छ। ल हेर्नुहोस् कति मजाले देख्नुभएको छ तपाईँले गुगलको लिङ्क र गुगलदेखि यसको ट्राफिक र यसको कम्पिटिसनको अरू तपाईँले सजिलोसँग यहाँ देख्न सक्नुहुन्छ। जस्तै अब गुगलको चाहिँ हाम्रो कम्पेरिजन google.co.in थियो भनेपछि तपाईँले त्यसपछि तपाईँले देख्न सक्नुभयो google.co.id and I don't know which country is this, and google.co PK पाकिस्तानको Google and much and more, right? तपाईँले जति जुम गर्दै जानुहुन्छ त्यति तपाईँले देख्नुहुन्छ। जस्तै YouTube I believe it's a third position, second पोजिसनमा रहेछ युट्युब। सो हाम्रो गुगल भनेको first and YouTube is Google. यिनीहरूको जुन रेटिङहरू हुन्छ यो चाहिँ तिनीहरूको चाहिँ जुन रेटिङ गरिरहेको हुन्छ वेबसाइटमा र यिनीहरूको भिजिटरहरू र यिनीहरूको ट्राफिकहरूको माध्यमबाट नै यो यसको रेटिङहरू हुन्छ। तपाईँले यो रेटिङको बारेमा यहाँ यो तल जुन उसमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। सो तपाईँले यहाँ देखिसक्नुभएको छ। यसरी नै हामीले विभिन्न प्रकारको हेर्नु छ। Twitter is here या ग्रेट एन्ड हेरौँ न फेसबुकको कम्पिटिसनमा को को रहेछ। म धेरै नै जुम गरेँ क्या। सो फेसबुकको वरिपरि चाहिँ यहाँ रहेछ LT.co, I don't know. त्यसरी एचपीको पनि यस्तो सानो नै रहेछ। वर्डप्रेस जहाँ हामीले वेबसाइटहरू बनाउँछौँ यो पनि यहाँ यो अवस्थामा रहेछ। Let's click it. यो कति नम्बर रहेछ भने 464 रहेछ। Wow. And let's see more and more net zooming. तपाईँ जतिसुकै जुम गर्नुहुन्छ तपाईँले हेर्नुहोस्, तपाईँले यहाँ यिनीहरूले लिङ्क पनि दिन्छ र तपाईँ जति जुम आउट गर्दै जानुहुन्छ तपाईँले यसलाई केही पनि देख्नु हुँदैन। Let's see, अब हामी जाउँ यो येल्लो भएको चाहिँ के रहेछ भनेर हेरौँ न एकचोटि है। Let's zoom and let's see.
Bindu.com यो चाहिँ एउटा वेबसाइट हो जसमा तपाईँहरूले सफ्टवेयरहरू पनि यहाँबाट पाउनुहुन्छ र यसले चाहिँ रिभ्यूहरू गर्छ। यो पनि यस्तो रहेछ। यसको कम्पिटिसन qq.com रहेछ भनेपछि र अर्को रहेछ यसको cnz.com and 360.cn, totally चाइनाकै होला यो चाहिँ। सो तपाईँलाई यसरी यहाँ चाहिँ कुन वेबसाइट कतिको पपुलर छ, कुन वेबसाइट कतिको पावरफुल छ भनेर तपाईँले यसरी हेर्न सक्नुहुनेछ। यहाँ पनि यो रहेछ एउटा चाहिँ blogspot.com, जहाँबाट हामीले फ्रीमा वेबसाइटहरू बनाउँछौँ। ग्लोबल ऱ्याङ्किङ अनुसार यो 58मा रहेछ र यो युनाइटेड स्टेटको ऱ्याङ्किङ अनुसार 41, that was great. र let me see more. तपाईँले यहाँ जति एक्सप्लोर गर्दै जानुहुन्छ तपाईँले त्यतिहरू पाउनुहुन्छ। यहाँ चाहिँ गुगल फ्रान्स रहेछ, जुन चाहिँ सानो छ गुगलको एउटा France version. So let's go. तपाईँले यहाँ जति सर्फेस गर्नुहुन्छ this is great really. Google.d, I don't know Denmark हो कहाँको हो यो। एप्पल भन्ने चाहिँ सानै रहेछ, होस् एप्पलको चाहिँ ग्लोबल ऱ्याङ्किङहरू चाहिँ 66 नम्बरमा पर्दो रहेछ। सो तपाईँले यहाँबाट धेरै कुराहरू देख्न सक्नुहुन्छ। जति तपाईँ चाहिँ जुम अन जुम गर्दै जानुहुन्छ त्यही अनुसार तपाईँहरूले यसको लिङ्कहरू पनि देख्न सक्नुहुनेछ। र I hope that यो भिडियो तपाईँलाई मन पर्यो होला। रियली मलाई चाहिँ दामी लागिरहेको छ जब मैले चाहिँ इन्टरनेटको बारेमा, इन्टरनेटको दुनियाँको बारेमा म चाहिँ जिज्ञासु भएको मान्छे चल्दै चल्दै जाँदाखेरि मैले जब यस्तो खालको एउटा वेबसाइट देखेँ, really I love it. Trip Advisor, यो चाहिँ ट्रिप एडभाइजरको बारेमा यहाँ रहेछ, hotel.com यो अवस्थामा रहेछ, that was great. अनि तपाईँले यसरी नै धेरै वेबसाइटको पोजिसनहरू कुनमा छ कहाँ छ भनेर तपाईँले सजिलोसँग म्यापबाट हेर्न सक्नुहुनेछ। I hope साथीहरूलाई पनि यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा do like and subscribe गर्न चाहिँ नभुल्नु होला मेरो च्यानललाई। यदि तपाईँ नयाँ हुनुहुन्छ भनेपछि आजलाई यति नै। यस्तै यस्तै नयाँ टिप्स र टेक्नोलोजीको बारेमा भिडियोहरू लिएर म तपाईँसँग प्रस्तुत हुने नै छु।